ल ओके साथीहरू नमस्ते सम्पूर्ण साथीहरूलाई। अब हामी आजको सेट 14 को फिडब्याक सेसनमा छौँ र पहिलो क्वेसन छ 51 नम्बरमा चुज the similar भनेको छ। हामीले सिमिलर छान्नुपर्ने छ यसमा है, हामीले सिमिलर छान्नुपर्ने छ यसमा। हेर्नुहोस् है, चुज the similar भनेको छ, मृत आत्मा दिएको छ, मृत आत्माले चाहिँ आक्रमण गर्छ अरे। हेर्नुहोस् त, इम्रेन्स दिएको छ, अफेन्स दिएको छ। हेर्नुहोस् है, यो भनेको चाहिँ तपाईँको सिमिलर मिनिङ हो, बुझ्नु भएको छ नि। मृत आत्मा भनेको के हुन्छ, हामी भन्छौँ नि भड्किन्छ भन्छौँ नि है। यो भनेको चाहिँ तपाईँको यसले चाहिँ के गर्छ भन्दाखेरिमा तपाईँको चाहिँ आक्रमण गर्छ। हेर्नुहोस् त, अफेन्स हुन्छ भनेपछि अब यस्तै तपाईँको सिमिलर खोज्न पर्यो है। अब भ्रमको तपस्या त तपाईँको चाहिँ कन्फ्युजनको चाहिँ तपाईँको चाहिँ पेनेन्स त कुरै भएन यो त है। अनन्त इन्फिनिटीको तपाईँको मिनिङ अर्थ यो पनि तपाईँको अपोजिट भइहाल्यो। हेर्नुहोस् त, मर्यादा दिएको छ, डेक्रुम दिएको छ, डेक्रुमको तपाईँको सजाउनु डेकोरेसन दिएको छ, यो मर्यादा यो झन् मिल्दै मिलेन है। हर्ष इलेसन, हर्षको तपाईँको के त उत्साह जुबिलियन्स है, हर्षको तपाईँको के त इबियन्स सरी इलेन्सको तपाईँको के त उत्साह भनेको चाहिँ तपाईँको जुबिलियन्स सिमिलर मिनिङ हो। त्यस कारणले हामीले के खोज्न पर्यो त, माथिको जससँग मिल्ने सिमिलर चाहिँ के रहेछ हाम्रो डी रहेछ। यसरी गर्न पर्यो है त साथीहरू। अब हामी दोस्रोमा जाउँ। दोस्रो नम्बर क्वेसनमा हेर्नुहोस्। दोस्रो नम्बर क्वेसनमा हाम्रो 52 मा के छ भने सिओएन, हेर्नुहोस् त, सिओएन सिइपिटी कन्सेप्टलाई युएन एम युएल क्युआरले कोड गरिन्छ भने एफआरआइएनडीलाई तपाईँको वाइएसजिएलएमटीले कोड गरिन्छ। त्यसो भए पिआरइडिआई सिटीलाई केले कोड गरिन्छ भन्छ। हेर्नुहोस् त, यहाँ सोधेको लेटर यहीँ छ, पी पनि यहीँ छ, आर पनि यहीँ छ, ई पनि यहीँ छ, डी पनि यहीँ छ, आई पनि यहीँ छ, सी पनि यहीँ छ, टी पनि यहीँ छ भने यसलाई हामी सब्सटिट्युसन भन्छौँ। अब हेर्नुहोस् त, पिआर, पीले केलाई लियो, हेर्नुहोस् त क्यूलाई लियो, ए क्यू हुनु पर्यो। अब फर्स्ट हेर्ने लास्ट हेर्ने, इक्जाममा सबै हेरेर नबस्ने। लास्ट टीले के लियो, आरलाई लियो, ए क्यू र आर भन्ने बित्तिकै यो दुइटा रिजेक्ट भइहाल्यो। क्यू र आर हेर्नुहोस् है। अब सेकेन्ड लेटरलाई ट्याली गर्न बित्तिकै थाहा भइहाल्छ। सेकेन्ड सी, सी भनेको त यु हो, त्यसैले यु भनेको यसमा छ है। फर्स्ट हेर्ने लास्ट हेर्ने इक्जाममा सबै हेरेर नबस्ने, किनभने हाम्रो टाइम लस्ट हुन्छ। त्यस कारणले हामीले इक्जाममा जहिले पनि के गर्ने, फर्स्ट हेर्ने अनि के गर्ने लास्ट हेर्ने है साथीहरू। ल हाम्रो एन्सर के रहेछ, सी रहेछ। अब अर्कोमा हेर्नुहोस् है, एम र एनको घरहरू उत्तर दक्षिण गएको बाटोको आमुन्ने सामुन्ने पर्छ। हेर्नुहोस् त, आमुन्ने सामुन्ने छ, एमको घर पश्चिम दिशामा छ, एम घरबाट निस्केर बायाँतर्फ जान्छ भन्छ है। यो गएको रोडको आमुन्ने सामुन्ने एमको घर पश्चिम दिशामा छ, यसको मतलब एनको घर चाहिँ पूर्व दिशामा छ। एम घरबाट निक्लिन्छ र बायाँ भनेको मासतिर 6 जान्छ र दायाँ फर्केर 8 गएर कसको घर अगाडि रोकिन्छ, क्यूको घर अगाडि गएर रोकिन्छ क्युई एम चाहिँ। भनेपछि अब हेर्नुहोस् यहाँ, तपाईँ यता 6 जानुभयो यता 8 जानुभयो भने यो बिचको दूरी भनेको 6 को स्क्वायर प्लस 8 को स्क्वायर गर्ने हो। 6 को स्क्वायर 36 हो, 8 को स्क्वायर 64 हो, यो भनेको 100 हो, 100 भनेको 10 को स्क्वायर, यति चाहिँ 10 आयो, यति 10 आयो। हेर्नुहोस् है, यति कति भयो, 10 भयो। अब क्वेसनले के भन्छ भने ध्यान दिएर हेर्नुहोस्। त्यसपछि हेर्नुहोस् त, 8 किलोमिटर जान्छ र क्यूको घर सामुन्ने गएर पुग्छ। एमले जस्तै ठिक एनले पनि गर्छ, भनेपछि एन घरबाट निक्लिन्छ, बायाँ भने तलतिर 6 आउँछ र दायाँ 8 गएर रोकिन्छ। यो बिचको दूरी पनि फेरि कति भयो, 10 भयो। यो 10, यो 10 भनेको यो बिचको दूरी कति भयो, 20 भयो। अब क्वेसनले के भन्छ भने हेर्नुहोस् है, पीको घरको सामान्य अगाडि गएर रोकिन्छ। यसै आधारमा निम्न कथन मध्ये कुन कथन सही हो भन्छ है। अब पी र क्यूको घर हेर्नुहोस् त, यो 30 है, यहाँ आयो भने चाहिँ 30 किलोमिटर भन्दा कम छ है, यो भन्दा कम छैन भन्छ, यो 30 है, यहाँ 30 हो, यो यस्तो भएछ 30 किलोमिटर भन्दा कम छैन, कम किन नहुने, 20 छ भने चाहिँ 30 भन्दा कम छ, यो गलत भयो। पीको घर क्यूको घरदेखि दक्षिण पश्चिममा छ, पीको घर त यहाँ रहेछ, किनभने यो एन चाहिँ पीको घर अगाडि आएर रोकियो भनेको छ। क्यूको घरबाट पीको घर भनेपछि यो तलपट्टि साउथ हो, यतापट्टि वेस्ट हो, साउथ वेस्टमा पर्छ भन्छ, यो दोस्रो चाहिँ राइट हो। एम र पीको घरको दूरी 20 किलोमिटरभन्दा बढी छ भन्छ, ठ्याक्कै 20 किलोमिटर छ, 20 किलोमिटरभन्दा बढी छैन, यो पनि गलत भयो है। अब भनेपछि क्यूको घर एनको घरबाट पूर्व उत्तरमा छ भन्छ, पूर्व उत्तर भन्ने ओडै हुँदैन, उत्तर पूर्व हुन्छ, कहिल्यै पनि पूर्व उत्तर लेख्न पाइँदैन। भनेपछि यो पनि गलत, यो पनि गलत, यो पनि गलत। आन्सर के रहेछ हाम्रो? बी रहेछ। यसरी गर्नु पर्यो, नआत्तिकन नहडबडाइकन है। ल अब हेर्नुहोस् त यहाँ एक विक्रेताले 40% मूल्य बढाएर 1 रुपियाँमा पाँचवटा है रुपियाँ आएछ यहाँ, पाँचवटा कागती बेचेछ। उनले 1 रुपियाँमा कति कागती किनेका थिए? हेर्नुहोस्, अब भेन्डर सेल्स लेमन 8 के छ? 5 फर रुपिस, त्यो भएर पाँचवटा है, फर रुपिस भनेको 1 रुपियाँमा गेनिङ 40%, गेनिङ 40% भनेको 40% नाफामा। How many did he buy for a rupees भन्छ, 1 रुपियाँमा कतिवटा किन्यो भन्छ। अब यसको लागि एकदमै म्याथमेटिक एकदमै तपाईँको टेक्निक ट्रिक म यहाँ सेयर गर्छु। आरएस अपन आर्टिकल राख्ने, आर्टिकल इन्टु 100%को फर्मुला लगाउने, RS upon article into 100%को formula लगाउने। नाफा भयो भने 100मा जोडेर राख्ने, घाटा भए के गर्ने त? सर यो सेट 11 हो कि नै? होइन, यो सेट 14 हो है। अब तपाईँले यो चाहिँ तपाईँले नाफा भए 100मा जोडेर राख्ने, घाटा भए 100मा घटाएर राख्ने। एक विक्रेताले 40% मूल्य बढाएर 1 रुपियाँमा के गर्छ? 5वटा कागती बेचेछ। 1 रुपियाँमा 5वटा कागती बेचेछ भनेको 40% मूल्य बढाएछ, 140 बनाएछ, बुझ्नुभयो नि? अब क्वेसनले के भन्छ भने 1 रुपियाँमा कतिवटा किनेको रहेछ? 1 रुपियाँमा कतिवटा एक्सवटा किनेको रहेछ। किनेको मूल्य जहिले पनि 100 हुन्छ। हेर्नुहोस् त, 1 रुपियाँमा 5वटा बेच्दा 40% नाफा हुन्छ। 40% नाफा हुन्छ, नाफा जहिले पनि सिपीमा हुन्छ। सिपी जहिले पनि 100 मान्ने, सिपी जहिले पनि 100 मान्ने, नाफा भए 100मा जोड्ने, घाटा भए हामीले 100मा घटाउने है। त्यस कारणले 1 रुपियाँमा 5वटा बेच्दा 40% नाफा हुन्छ भनेपछि नाफा भयो भने 100मा जोडिदिने, 40 140 भयो। त्यसो भए 1 रुपियाँमा कतिवटा किनेको रहेछ? एक्सवटा किनेको रहेछ। 0ले 0 काट्यो, हेर्नुहोस् है, यसले यसलाई दुईचोटि काट्यो, 2ले 7लाई 14लाई 7चोटि काट्यो, एक्स बराबर 7। 1 रुपियाँमा के रहेछ? 7वटा किनेको रहेछ। यसरी गर्ने। हेर्नुहोस् त, कसैलाई डाउट छ भने अझै पनि ध्यान दिएर हेर्नु होला, यो सजिलो छ क्वेसन, कुरो बुझेन भने बहुत गाह्रो पनि हुन्छ फेरि। 1 रुपियाँमा कतिवटा? 5वटा बेच्दा 40 नाफा हुन्छ भने 1 रुपियाँमा कतिवटा किनिएको रहेछ? एक्सवटा किनेको रहेछ। किनेको मूल्य 100%, जहिले पनि सिपी 1 1 गयो, 0 0 पनि गयो, 5ले 10लाई दुईचोटि, 2ले 14लाई 7चोटि, एक्स बराबर कति भयो? 7 भयो। एक्स बराबर के भयो? 7 भयो। यसरी गर्न पर्यो है त साथीहरू। ल, पक्कै कसैलाई डाउट छैन होला। ल, डाउट छ भने त्यो पनि गर्दा हुन्छ है। प्रत्येक अक्षरले एक अद्वितीय अङ्क, हेर्नुहोस् त, एकल अङ्क सङ्ख्याको प्रतिनिधित्व गर्छ भने WINDOW, हेर्नुहोस् त, WI, हेर्नुहोस् त, NDOW plus के त HONEY बराबर WN YWWN हुन्छ भने अब हेर्नुहोस् है, ई को मान कति हुन्छ भनेको छ, ई को मान कति हुन्छ भनेको छ। डब्लु को भ्यालु दिएकै छ 8, एन को भ्यालु दिएकै छ 7, आई को भ्यालु दिएकै छ 3, डी को भ्यालु 1, अब ओ को भ्यालु 2 र डब्लु को भ्यालु कति छ? 8 छ। एच को भ्यालु यहीँ दिएको छ, हेर्नुहोस्, एच को भ्यालु 4, यो प्लस 4 भयो। अब ओ को भ्यालु 2 दिएकै छ, एन को भ्यालु 7 दिएकै छ, ई को भ्यालु ई को निकाल्नु छ र वाई को भ्यालु दिएकै छ, वाई को पनि 9 दिएकै छ। अब यहाँ हेर्नुहोस् त, यो त थाहा छैन हामीलाई यहाँ। अब यहाँ डब्लु भनेको कति? 8, एन भनेको कति? हेर्नुहोस् त, एन भनेको हामीले कति राख्यौँ? 7, वाई भनेको 9, डब्लु भनेको 8, 8, एन भनेको 7। यो दुईटा जोडेर यो निकाल्नु पर्यो भनेपछि अब के गर्ने भने तपाईँले 8 7 9 8 8 7बाट यो घटायो भने यसको भ्यालु आइहाल्छ नि। 8 3 7 1 2 8बाट 17बाट यो 17 भयो, यो त 8 घट्दैन 7बाट, 17बाट 8 घट्यो 9 बाँकी, यही 9 आयो, बुझ्नुभयो नि। अब यीको भ्यालु पुट भइहाल्छ, यो भने 6 भयो, हेर्नुहोस् त, यो भने 7 भयो, 7बाट 2 घटाउँदा कति? 5, पुट भइसक्यो। यीको भ्यालु 5 रहेछ, यीको भ्यालु 5 रहेछ, एन्सर हिट भइसक्यो। अब हेर्नुहोस्, योबाट यो घटाउँदा कति आयो? 7, यो पनि आयो। योबाट यो घटाउँदा कति आयो? हेर्नुहोस् त, 2 आयो। योबाट यो घटाउँदा कति आयो? 4 आयो। यो त जिरै भइहाल्यो। त्यही त्यसैले ई को भ्यालु कति रहेछ? 5 रहेछ। यसरी गर्नु पर्यो। यो पनि राम्रो क्वेसन छ, इक्जाममा आउन सक्छ साथीहरू, किनभने जब यो नभए तपाईँले यसो गर्दैन हुन्छ। हेर्नुहोस् त, यसमा ए 8मा यसको भ्यालु राखिदिउँ, 4 अनि यो 2 7। ल इको भ्यालु हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, इको भ्यालु एकैछिन यता राख्दै आउँ, 9 राखौँ। हेर्नुहोस् है, हेर्नुहोस् है, यसरी गरे नि हुन्छ है। ल हेर्नुहोस्, ल यो 9 रहेछ, यहाँ 5 हालिदिउँ, ल त्यति आउँछ आउँदैन हेर्नुहोस् है त। यो 7 भइहाल्यो, यो 2 भयो, यो 4 भयो। अब हेर्नुहोस् है त, 17 को 7 हातलाई 1 भयो, 7 1 कति भयो? 8 भयो, यो पनि 8 भयो, यो 9 भयो, यो 7 भयो, यो 8 भयो। यही आएन त, देख्नु भयो नि, यही आएन त। 7 8 8 9 7 8 आयो, ई को भ्यालु 5 हाल्दा ए यसरी गर्न पर्यो हेर्नुहोस् है। त्यसरी इम्पोर्टेन्ट छ क्वेसन, आउन सक्छ है साथीहरू है, नझुक्किनु होला हजुरहरू। अब नेक्स्टमा जाउँ। नेक्स्टमा खाली ठाउँ पुरा गर्नुहोस् भन्छ। यो 4 प्लस 7 जोड्यो 11 12 12 3ले 15 15, यसको 20 हुन्छ जोड्दा, यो 30 हुन्छ, यो जोड्दा फेरि 20 हुन्छ, यो जोड्दा 30 हुन्छ, यो जोड्दा 20 हुन्छ। अब 30 पुर्याउनलाई तपाईँले हेर्नुहोस् है, यहाँ 12 भयो, 12 प्लस 7 जोड्ने 19 भयो, 19 प्लस 5 24 भयो। अब 6 हालियो भने तपाईँ कति हुन्छ? 30 हुन्छ। 20 30 20 30 20 30 को सममा राखेको छ है, नझुक्किनु होला साथीहरू। ल अब अर्कोमा जाउँ। अर्कोमा which day is the last day, last and first day of the century. अब यो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ, लास्ट र फर्स्ट डे अफ सेन्चुरी भनेको मन्डे हो। किनभने अब यो चाहिँ म्याथमेटिकल भन्दा नि कन्सेप्ट बुझ्नुपर्छ तपाईँले, किनभने 100 वर्षमा बिजोर दिन 5 हुन्छ, 5 भनेको शुक्रबार हो अन्तिम दिन। 200 वर्षमा बिजोर दिन 3 हुन्छ, 3 भनेको बुधबार हो। 300 वर्षमा बिजोर दिन 1 हुन्छ, 1 भनेको सोमबार हो, त्यसै लास्ट दिन सोमबार पर्यो। र 400 वर्षमा तपाईँ के बार हो? आइतबार हो, 0 हुन्छ, बिजोर दिन आइतबार हुन्छ। 400 वर्षको अन्तिम दिन आइतबार भयो भने भोलिपल्ट बिहान के बार हुन्छ? सोमबार हुन्छ। त्यसै सोमबार चाहिँ फर्स्ट लास्ट डे दुइटैमा हुने डे हो है, नझुक्किनु होला। तपाईँलाई the last day of the century भन्यो भने विषमबार चाहिँ नहुने, बाँकी रहेका हुने हुन् भने सोमबार चाहिँ सुरुमा नि हुने, अन्तिममा नि हुने हो। अब यो हजुरहरूले पढ्ने क्रममा मैले पढाएको पनि छु, यो चाहिँ जान्नै पर्यो। जस्तो फर्स्ट प्राइम नम्बर कुन हो भन्यो भने दुईटा जान्नै पर्यो नि त, त्यसलाई कसरी हो भन्न मिलेन। त्यसैले यो पनि तपाईँको मन्डे पनि के हो त? First and last day of the century. हजुरले यो कुरा चाहिँ थाहा पाउनु पर्यो। ल अब हेर्नुहोस् है, 5वटा 500को नोट, 10वटा 100को नोट रुपियाँ नोट र 50 रुपियाँका नोटहरू 4 व्यक्ति बीच वितरण गर्दा ABCD प्रत्येक व्यक्तिसँग बराबर सङ्ख्याका नोटहरू हुन्छन् भने माथिको जानकारीको आधारमा तलको प्रश्नको उत्तर दिनुहोस्। यदि एसँग 2100 छ भने बीसँग अधिकतम कति हुन सक्छ? अधिकतम भनेको धेरैबाट छुट्याउँदै आइदियो भनेको छ। अब हेर्नुहोस् त, जम्मा 5वटा 500को नोट छ, 5वटा 500को नोट भनेको 2500 भयो। 10वटा 100को नोट छ भन्यो भने 1000 भयो, बुझ्नुभयो नि, 1000 त 10 दशमलव 100 भइहाल्यो। अब चारजना व्यक्ति, पाँचजना व्यक्तिलाई बराबर बाँड्नु छ, चारजनालाई ABCD। अब यसले चाहिँ 2100 लिइसक्यो अरे, यसले अधिकतम 2100 लिनलाई हेर्नुहोस् पाँचवटै 500 लिन सकेन, पाँचवटा 500 लिया भए के हुन्थ्यो थाहा छ? 2500 हुन्थ्यो। 2100 लियो भनेपछि यसले पक्कै चारवटा चाहिँ 500को नोट लियो प्लस एउटा चाहिँ 100 लियो गरेर 2000 प्लस 100 भने 2100 भयो। यसले जम्मा कति नोट लियो भन्दाखेरिमा पाँचवटा नोट लियो, यसले पाँचवटा नोट लियो 2100 भयो भने अब पाँच पाँचवटाले भाग लाउँ न के हुँदो रहेछ हेरौँ। अब बीले पाँचवटा नोट लिनलाई 500 एउटा बाँकी छ। किन 500 एउटा बाँकी छ भने 500 त पाँचवटा हो, पाँचवटामा चारवटा मात्र तपाईँको कसले लयो? एले लयो। ए चारवटा एले लयो, यो 2000 भयो, एउटा 100 रुपियाँ लियो 2100 भयो, बुझ्नुभयो नि। भने एउटा 500 बाँकी छ, एउटा 500 बाँकी छ। पाँचवटा नोट पुर्याउनलाई अब चारवटा चाहिँ 100को दिनु पर्यो, चारवटा 100को दियो भने यो पनि 5 भयो। अब यो 500 प्लस 400 भने 900 भयो, यसले अधिकतम लिने भनेको 900 रहेछ। अब अर्कोले पनि 500 लिँदा पाँचवटै नोट लिँदाखेरिमा 100को सबै 100को लिनुभयो, किनभने एले एउटा 100को लयो, बीले चारवटा 100को लयो, 400 भयो है, 400 500 गयो। अब पाँचवटै 100 चाहिँ एले लियो भने, पाँचवटै 100 100 नोट एले लियो भने 500 चाहिँ सरी सीले लियो भने 500 चाहिँ सीले लिन सक्यो।
यसले पनि 5वटा नोट, यसले पनि 5वटा नोट, यसले पनि 5वटा भइहाल्यो। अब 50का केही रुपियाँ भनेपछि 50को पनि 5वटै हुनु पर्यो, किनभने पाँच चौको 20 पुऱ्याउनु पर्यो। यसले इन्टु 50 भयो भने यसले 250 लिन सक्ने भयो। त्यसैले अधिकतम बीले लिन सक्ने भनेको कति रहेछ? 900 रुपियाँ रहेछ। यसरी गर्नु पर्यो। मलाई लाग्छ पक्कै साथीहरूले यो बुझ्नु भएको छैन होला जस्तो लाग्छ, किनभने यहाँ अलिकति थोरै ट्रिकी क्वेसन छ। म तपाईँलाई फेरि बताउँछु। हेर्नुहोस् त, जम्मा ए बी सी ल डी, यसले 5वटा नोट लिँदाखेरिमा एउटा 500को, दुईटा 500को, तिनवटा 500को, चारवटा 500को, 5वटा नोट पुऱ्याउनलाई 2100 पुऱ्याउनलाई एउटा 100 लिनु पर्यो। अधिकतम भनेको नि त धेरै, अधिकतम भनेको भएर ठुलो ठुलो रकमबाट राख्दै आएको क्या। अब यो 2100 भयो। कतिवटा नोट लियो? 1 2 3 4 5वटा सङ्ख्या लियो नोटको चाहिँ, चारवटा 500को, एउटा 100को। अब धेरै भनेपछि त 5वटा 500 मध्येमा एउटा 500 बाँकी छ। अब चारवटा चाहिँ यसले 100 100को लिन पर्यो के, किनभने सङ्ख्या 5 पनि त पुऱ्याउनु पर्यो। 1 2 3 4 5वटा नोट पुऱ्याउनु पर्यो। यसले अधिकतम 900 लिन सक्दो रहेछ। अब 100को 5वटा गयो, यसले चाहिँ सबै 100 100कै नोट लिइदिन्छ, एउटा दुईवटा तिनवटा अधिकतम मिला भने चारवटा पाँचवटै। यसले 500 लियो भने यसले नै 5वटा लियो 15वटा, सबैको नोट बराबर लिए भनेपछि यसले पनि 50 रुपियाँको नि 5वटै हुनु पर्यो। 5वटा 50 रुपियाँको हुनु पर्यो भने 50 50 लिँदा चाहिँ यसले चाहिँ 250 लिने भयो। त्यसैले तपाईँको अधिकतम बीले कति लिन सक्छ? 900 लिन सक्छ। यो भनेको हो। क्लियर हुनुहुन्छ है साथीहरू? ल अब हजुरहरू अर्कोमा जाउँ। एउटा परीक्षा कोठामा ए र बी छन्। यदि 10जना विद्यार्थी एबाट बीमा पठाउँदा दुवै कोठामा बराबर हुन्छ। यदि 20जना परीक्षार्थीलाई बीबाट एमा पठाउने हो भने एमा बीमा भन्दा दोब्बर विद्यार्थी सङ्ख्या हुन्छ। अब भन्नुहोस् एमा कतिजना विद्यार्थी रहेछ? ल एमा 20जना रहेछ भने 10जना तपाईँको बीलाई दिने हो भने बराबर हुन्छ अरे भनेपछि त बीसँग त 0 हुनु पर्यो सुरुमा। यसले 10 लिएपछि यो 10 भयो, यो 10 भयो, बराबर भयो। अब यसले 20जना दियो भनेपछि योसँग त 20जना छँदै छैन, कसरी दिनु भनेपछि यो पोसिबल भएन। यो दोस्रोमा एसँग 80 छ भने बीसँग चाहिँ कति हुनु पर्यो भन्दा हेर्नुहोस् है त, यो बीसँग चाहिँ 60 हुनु पर्यो। किन भन्नु होला भने यसले 10 दिँदाखेरिमा यो 70 भयो, यो 10 लिँदाखेरिमा 70 भयो, बराबर हुनु पर्यो क्या। बुझ्नुभयो नि, बराबर भयो नि त। यसले 10 यसलाई दिँदा 10 लियो। अब हेर्नुहोस् है, यसले 20वटा यसलाई दियो भने ल ए को भ्यालु तपाईँको 80 छ, बी को भ्यालु चाहिँ 60 छ भने यसले यसलाई 20वटा दियो भने यो त कति भयो? 100 भयो। यो त 20 घट्दा कति भयो? 40 भयो। दोब्बर भयो त? भएन। यो अप्सन पनि बिग्रियो। अब एलाई हेरौँ। एमा हेर्नुहोस् है त, एमा 100 भयो भने बीलाई चाहिँ दुईटा 10वटा दिँदा बराबर हुन्छ भनेपछि यो 90 भयो, यो 80 हुनु पर्यो। यो 10 लिँदा 90 बराबर भयो। ल हेर्नुहोस्, अब यो ए त 100 छँदैछ, बी त कति रहेछ? 80 रहेछ। यसले यसलाई 20वटा दियो भने यो 20वटा लिँदा कति भयो? 120 भयो। यो 20वटा घट्दा कति भयो? 60 भयो। दोब्बर हुन्छ भन्छ। त्यसो भए यसमा कतिवटा रहेछ? 100वटा रहेछ। हेर्नुहोस् त, यसरी गर्नु पर्यो। ठ्याक्क तपाईँले केही गर्नु पर्दैन। एसँग 100 रहेछ, ल हेर्नुहोस्, बीसँग 80 रहेछ। भाइ यो 100, यसले 10वटा यसलाई दियो भने बराबर हुन्छ अरे, 10वटा लियो भने यो 90 भयो, यो पनि 90 भयो, बराबर भइहाल्यो। अब हेर्नुहोस् त, एसँग 100वटा छ, बीसँग 80 रहेछ। यसले 20वटा यसलाई दियो भने यो 20वटा लियो भने यो 120 भयो, यो चाहिँ 60 भयो, दोब्बर भएन त? भयो नि त। यसरी गर्नु पर्यो है। ल अब हामी अर्कोमा जाउँ, अर्कोमा जाउँ साथीहरू। अब हेर्नुहोस्, अन्यभन्दा फरक छान्नुहोस् भन्छ, कुन चाहिँ फरक छ भन्छ। यसलाई चाहिँ यो अड आउट गर्ने हो, मिसिङ क्यारेक्टर होइन साथीहरू, यो मिसिङ क्यारेक्टर भनेर गर्नु होला नि, फेरि फरक छान्नुहोस्, नमिल्ने छान्नुहोस्। अब यहाँ के छ भने यहाँ हेर्नुहोस् है, यो क्रमशः आउने नम्बर छ 7 11 13 17 19 23 29 अनि तपाईँको 31 37 भनेको क्रमशः आउने प्राइम नम्बर हो। यो चाहिँ 3 को स्क्वायर, 4 को स्क्वायर, 5 को स्क्वायर, 6 को स्क्वायर, 8 को स्क्वायर, 9 को स्क्वायर, 10 को स्क्वायर, 11 को स्क्वायर, हेर्नुहोस् है, 10 को स्क्वायर हो, 11 को स्क्वायर, 12 को स्क्वायर, 3 4 5 क्रमशः छ, 10 11 12 क्रमशः छ, यहाँ क्रमशः भएन है, यो बिग्रियो। यहाँ हेरौँ, यहाँ हेर्नुहोस् त, 3 5 7 9 11 13 15, 17, 19 त क्रमशः छ दुधको फरक। अब हेर्नुहोस् यहाँ, यो 2, 4, 6, 8, 10, 12, 14, 16, 18 आउनु पर्थ्यो, आएन, 20 आयो। भनेपछि यो सबै कन्टिन्यू रहेछ, अरू कुनै पनि कन्टिन्यू रहन्छ है, यो मात्रै लगातार रहेछ। 3, 5, 7, 11, 13 यो चाहिँ कन्टिन्यू रहेछ, अरू कन्टिन्यू मिलेका रहन्छन्। त्यस कारणले एन्सर सी, सी चाहिँ मिल्दैन, अरू ऱ्यान्डमली छन्, यो चाहिँ लगातार आउँछ नेचुरल नम्बरमा, इभनकोमा फरक चाहिँ तपाईँ दुटुमा अड नम्बरमा, इभनमा होइन अड नम्बरमा हेर्नुहोस् त फरक दुदुको हेर्नुहोस्, 3, 5, 7, 11, सरी 9, 11, 13, 15, 17, 19 दुदुको फरकमा अड नम्बर यो कन्टिन्यू आउँछ, अरू आउँदैनन्। त्यस कारणले हाम्रो एन्सर के रहेछ? सी रहेछ। यसरी गर्न पर्यो है त। ल त्योभन्दा अर्को हेर्नुहोस् हजुरहरूले, अर्को अब ल यो चित्र कहाँ छ भन्छ हेर्नुहोस् त, यो चित्र कहाँ छ भन्छ हामीसँग। ल यस्तो चित्र कहाँ पाइन्छ भन्छ है, विकल्प एक्समा भएको चित्र कुन प्याटर्नमा भेटिन्छ? अब हेर्नुहोस् त, यहाँ यतापट्टि आयो भने यो यता सिधा छँदै छैन, यो यहाँबाट यस्तो गयो भने ल यो सिधा छ, ल अब यता सिधा फेरि गएकै छैन, यस्तो छड्के त भएन। यसमा यो यता यति हो, यो छँदै छैन, पोसिबल भएन। अब कहाँ रहेछ त? यसमा रहेछ है, हेर्नुहोस् है यसरी, ल हेर्नुहोस् है यहाँबाट यस्तो गरे यसरी, एन्सर 4 रहेछ है। एक्समा भएको चित्र कुनमा भेटिन्छ भनेको 4मा भेटिँदैछ है। देख्नुभयो नि, 4मा जस्ताको तस्तै छ। हेर्नुहोस् त, कसैलाई डाउट छ भने ल हेर्नुहोस् है अझै यहाँ, ल ल हेर्नुहोस् है, यहाँबाट यस्तो गयो, ए हेर्नुहोस् है, ल यहाँ छ जस्ताको तस्तै, एन्सर डी गर्न पर्यो है त। ल अर्को हेर्नुहोस्, दिएको म्याट्रिक्स पुरा गर्नुहोस् भन्छ। अब ध्यान दिएर हेर्नुहोस् है हजुरहरूले, यो दोस्रो चित्रलाई पहिलो चित्रले भित्र र बाहिर हेर्नुहोस् त, यो पहिलो चित्रलाई दोस्रो चित्रले भित्र र बाहिर घेरेको छ है। ल हेर्नुहोस् है, पहिलो चित्रलाई दोस्रो चित्रले भित्र र बाहिर घेरेको छ, पहिलो चित्रलाई दोस्रो चित्रले भित्र र बाहिर घेर्नु पर्यो, यसरी घेर्नु पर्यो है। पहिलो चित्रलाई दोस्रो चित्रले भित्र र के गर्नु पर्यो? बाहिर घेर्नु पर्यो। एन्सर डी भयो है। एन्सर के भयो? डी भयो। यसरी गर्न पर्यो है त। ल साथीहरू, अब हेरौँ हामीले यो डाइसमा कुन चाहिँ मिल्दैन भन्छ। अब डाइसमा, ओपन डाइसमा इन्डिभिजुअल एउटा कोठा छोडेर अपोजिट हुन्छ। हजुरले यो कुरो बुझ्नु पर्यो। यसको अपोजिट यो हुन्छ, हेर्नुहोस् है, यसको अपोजिटमा ल हेर्नुहोस् यो हुन्छ है। आफ्नो अपोजिट साइड देखिनु हुँदैन, छोपिनुपर्छ है। अब यो कालोको अपोजिटमा, यो कालोको अपोजिटमा ए ल हेर्नुहोस् यस्तो हुन्छ है, कालोको अपोजिटमा यस्तो हुन्छ है। ल हेर्नुहोस्, अब यो अर्कोको अपोजिटमा, यस्तोको अपोजिटमा तपाईँको चाहिँ यो हुन्छ है। ल हेर्नुहोस् है, अब हामी ध्यान दिउँ, हेर्नुहोस् त, यो र यो हुनै नसक्ने रहेछ, यो डी काटिहाल्यो, क्यान्सल भइहाल्यो है, डी हुँदै हुँदैन। अब हेर्नुहोस् है, यो कालो यस्तो र तपाईँको अर्को कालो आउन सक्ने कन्डिसन काहीँ छै छैन। अब हेर्नुहोस्, एक नम्बर क्वेसन हुन्छ हुँदैन पहिला हेरौँ। जब यो लाइन टपमा भयो भने क्लकवाइजमा यो भयो भने एन्टी क्लकवाइजमा यो हुन सक्दैन, यो हुनुपर्छ एन्टी क्लकवाइजमा, यो हुँदैन। यो टपमा भयो भने यो क्लकवाइज, यो एन्टी क्लकवाइज हुनुपर्छ, यो हुँदैन। यो टपमा भयो भने क्लकवाइजमा यो भयो भने एन्टी क्लकवाइजमा यो हुनुपर्छ, यो पनि हुँदैन। हेर्नुहोस् है, अब यो हेर्नुहोस् त, यो सर्कल टपमा भयो भने क्लकवाइजमा त यो आउनै सक्दैन, एन्टी क्लकवाइजतिर आउँछ यो, यो पनि हुँदैन। अब सबै नहुने भएपछि हुने अप्सन के रहेछ? सी रहेछ। यसरी गर्नु पर्यो है। मैले क्लास पढाउने क्रममा पनि यसको क्लकवाइज र एन्टी क्लकवाइज कसरी मुभमेन्ट हुन्छ भनेर हेर्नु भनेको छु। यहाँ हेर्नुहोस् त, मैले भने बुझ्नुभयो बुझ्नु भएन, ध्यान दिएर हेर्नु होला। यो किन हुँदैन, यो ए किन हुँदैन, बी किन हुन सकेन भन्ने कुरा ध्यान दिएर हेर्नुहोस् है। अझै हेर्नुहोस् एकचोटि ध्यान दिएर। यहाँ हेर्नुहोस् त सबैजना साथीहरूले, जब यो टपमा भयो भने, यो टपमा भयो भने यसो क्लकवाइजमा यो हुन्छ, ठिक छ, एन्टी क्लकवाइजमा यो हुँदैन क्या, यो आउँछ है, त्यसैले यो भएन। यो टपमा भयो भने क्लकवाइजमा यो क्लकवाइजमा भयो भने यो एन्टी क्लकवाइजमा आउनुपर्छ, यो पनि भएन। अब हेर्नुहोस्, यो टपमा भयो भने क्लकवाइजमा यो आउन सक्दैन, यो क्लकवाइजमा आयो भने एन्टी क्लकवाइजमा यो आउनुपर्छ, यो आउँदैन, किनभने यो र यो त आउनै सक्दैनन्, यो त त्यसै रिजेक्ट भयो। अब हेर्नुहोस्, यो सर्कल टपमा भयो भने क्लकवाइजमा यो आउँदै आउँदैन, एन्टी क्लकवाइजमा आउँछ, यो पनि हुँदैन। तिनटै नहुने भएपछि हुने अप्सन के रहेछ? के रहेछ हाम्रो? सी रहेछ। यसरी गर्नु पर्यो है हजुरहरूले। ल अब यसमा कतिवटा ट्रायङ्गल भनेको छ, गने पनि पुग्छ। हेर्नुहोस्, यहाँ केही गर्नै पर्दैन, एउटा, दुईटा, तिनवटा, चारवटा, यतिले पाँचवटा। हेर्नुहोस् है, अब पाँचवटा भएपछि यतिले छवटाले हेर्नुहोस् है, यतिले सातवटा, होलले आठवटा भइहाल्यो, आठवटा भयो, यसले 9, यसले 10, हेर्नुहोस् न 9 10 भयो। अब ध्यान दिउँ, 9 10 भएपछि यति छ 11, यति छ 12, होल एकले 13, 14 15, यतिले कति 16, यहाँ छ है 17, यहाँ छ है 18, अब एउटा ठुलो 19, एउटा ठुलो 20, होल एकले 21वटा, आन्सर 21 है। एकचोटि फेरि हेर्नु होला, कसैलाई डाउट छ भने यहाँ ध्यान दिएर हेर्नु होला। ल हेर्नुहोस्, यो 1 2 3 4 5 6 7 8, यो दुईटाले 9, हेर्नुहोस् त, यो दुईटाले 10, यो दुईटाले 11, यो दुईटाले 12, यति एउटाले 13, हेर्नुहोस् है, यति एउटाले के त 13 भयो है, 13। अब 13 भएपछि यहाँ हेर्नुहोस् है, 13 भयो, 13 भएपछि यति एउटाले कति भयो 14 भयो, यति एउटाले कति 15 भयो, यहाँ छ 16, यहाँ छ 17 छ, होलले कति 18 छ, 19, यति एउटाले हेर्नुहोस् त यहाँबाट 20 छ है। अब एउटा यो ठुलो यहाँ गर्नेको छैन, यो 21, टोटल चाहिँ हाम्रो के भयो त 21वटा भयो। यसरी गर्नु पर्यो, नआत्तिकन नहडबडाइकन है। ल साथीहरू, अब हामी अर्कोमा जाउँ। ल हेर्नुहोस्, योमा कुन चाहिँ चित्रले पुरा गर्छ भन्छ है, कुन चाहिँ चित्रले पुरा गर्छ भन्छ। हेर्नुहोस्, यो ठ्याक्कै वाटर इमेज हो कि यसको, ठ्याक्कै यहाँबाट यस्तो चिजलाई यो ऐना राखियो भने यस्तो हुन्छ कि, ठ्याक्कै यस्तो हुन्छ कि। अब यो पनि माथि फर्काइदिने हो, यसलाई माथि फर्काउँदा फेरिमा ठ्याक्कै कस्तो बनिदिन्छ भने तपाईँको ठ्याक्कै यो माथि जानु पर्यो। हेर्नुहोस्, यसलाई माथि फर्काइदियो भने यो त तपाईँको यस्तो भएर गइदिन्छ कि, यस्तो ट्याक्कै यहाँबाट कस्तो गइदिन्छ भन्नु होला नि, यो पोइन्टबाट ठ्याक्कै यस्तो गइदिन्छ, अनि यस्तो आएर यस्तो जान्छ, अनि यो यस्तो हुन्छ है। यो ठ्याक्क उल्टिँदाखेरिमा यता गइदिन्छ है, यस्तो भनिदिन्छ। यो भएन, यो त हुने कुरै भएन, यो तलतिरै छ, हुने कुरो भएन। एन्सर ए बी। यसरी गर्नु पर्यो, ठ्याक्कै पल्टाइदिने है। यो ठ्याक्कै पल्टाउँदा यो बन्छ, यसलाई पल्टाउँदा यो बन्छ भने यसलाई पनि पल्टाउँदा यो बन्छ। यसलाई यताको यता जान्छ, यताको तपाईँको चाहिँ कता जान्छ वाटर इमेज हुँदा मासतिर जान्छ यसरी। त्यसरी आन्सर के रहेछ हाम्रो? बी रहेछ है। ल अब ग्रुपिङ फिगरमा सर यो सेट के रहेछ है त। ल अब हेर्नुहोस्, हामीले यो यसमा 66मा ग्रुपिङ फिगर भन्छ। जहिले पनि यो ग्रुपिङ फिगरमा हजुरहरूले यो अप्सनबाट हेर्ने, फिगरमा नहेर्ने। 1 5 र 8 मिल्छ खोज्ने, 1 5 8 मिल्छ, double figure double figure double figure. ल किनभने ट्याङ्गललाई सर्कलमा भित्र छ, ट्याङ्गललाई सर्कलभित्र छ, सर्कलभित्र ट्याङ्गल छ, मिल्छ। 2 7 र 2 6 र 7, 2 6 मिलेन, यो मिलेन। अब यहाँ जाउँ, 1 5 र 7, 1 5 र 7 मिल्छ, 1 5 र 7 मिल्दैन, यो मिलेन। 1 5 8 मिलिहाल्छ। 2 4 2 4 र तपाईँको 7, 2 नम्बर 4 नम्बर 7 नम्बर मिल्यो। किन हेर्नु न यहाँ माथि यसरी, यी माथि यसरी ट्याङ्गलमा, ट्याङ्गलमा हो नि त। यो पनि तपाईँको के छ त 4मा पनि तपाईँको ट्याङ्गल सेपमा माथि छ, मिल्छ यो। सरी 7 नम्बरमा, 7 नम्बर 6 नम्बर, 6 नम्बरमा होइन, कति नम्बर 4 नम्बर, 4 नम्बरमा मिल्छ। अब 3 6 र 9, 3 नम्बरमा हेर्नुहोस् है, एउटा लाइन गऱ्यो, एउटा खाली राख्यो, फेरि लाइन खाली राख्यो, मिल्यो। हेर्नुहोस् त, एउटा लाइन हाल्यो यहाँ, खाली गऱ्यो, फेरि अर्को लाइन हाल्यो, फेरि खाली गऱ्यो, मिल्यो। यहाँ पनि एउटा लाइन हाल्यो, खाली गऱ्यो, एउटा लाइन हाल्यो, खाली गऱ्यो, एउटा लाइन हाल्यो, खाली गऱ्यो, मिल्यो। आन्सर के रहेछ? सी रहेछ। आन्सर के रहेछ? सी रहेछ। सीमा ग्रुप मिल्ने फिगरहरू रहेछन्। कहिल्यै पनि फिगरको माथिको चित्र नहेर्ने, जहिले पनि अप्सनबाट हेर्ने साथीहरूले, किनभने सजिलो हुन्छ है, जहिले पनि सजिलो हुन्छ। त्यस कारणले हामी यसरी हेर्ने है त। ल 67मा हेर्नुहोस् त, which figure is the related to mother, wife and married. Wife भन्न बित्तिकै म्यारिड हुन परिहाल्यो है। वाइफ हेर्नुहोस् त, वाइफ भन्न बित्तिकै के हुनु पर्यो? म्यारिड हुनै पर्यो। ल हेर्नुहोस्, यो वाइफ भन्न बित्तिकै म्यारिड हुनु पर्यो। अब मदर हेर्नुहोस् है, सबै आमाहरू वाइफ हुँदैनन्। गाईले बच्चा जन्मायो, गाई आमा हो तर वाइफ त होइन नि त। त्यसैले केही आमाहरू वाइफ हुन्छन्, बुझ्नु भएको छ नि। अर्को चाहिँ केही आमाहरू वाइफ नभइकन पनि बच्चा जन्माउँछ। जस्तो नेपालकै संविधानले तपाईँ कसै बिहे नै नगरिकन कसैसँग बच्चा जन्माउन सक्नुहुन्छ, आफ्नै माइतीको थर अनुसार बच्चाको जन्मदर्ता नागरिकता बनाउन सक्नुहुन्छ भनेको छ। त्यस कारणले तपाईँको एन्सर के हुने भयो? डी भयो। हेर्नुहोस् है, वाइफ, म्यारिड र के त मदर है, एन्सर डी भयो। यसरी गर्नु पर्यो। ल अब हेरौँ हजुरहरूले अर्कोमा जाउँ 68 नम्बरमा। The angle of the के छ format by hour hand and minute hand of a clock हुनुपर्थ्यो, hour hand and minute hand of a clock at 2 तपाईँको 15। के भनेको 2 बजेर 15 मिनट जाँदा घन्टा सुई र मिनट सुई बिच कति डिग्रीको कोण बनाउँछ भनेको यस्तो भनेको। यो 12 भयो, यो 1 भयो, यो 2 भयो, यो 3, यो 4, यो 5, यो 6, यो 7, यो 8, यो 9, यो 10, यो 11। 2 बजेर 15 मिनट जाने घन्टा सुई यहाँ हुन्छ। हेर्नुहोस् 2 बजेर 15 मिनट जाँदा मिनट सुई यहाँ हुन्छ, घन्टा सुई यहाँ हुन्छ। यो बिचको एङ्गल कति हो निकाल भनेको। अब हामीलाई एउटा कुरा ध्यान दिएर सुन्नु होला, यो घन्टा यो घडीमा तपाईँको 365 डिग्री हुन्छ एक चक्कर लगाउँदा। 365लाई तब 360, 365 भन्ने आएछ, 360 हुन्छ। 360 एक चक्कर लगाउनलाई यहाँ घडीमा 12 घन्टा हुन्छ। 12ले 360लाई भाग गरियो भने 30 पटक भाग गर्छ, 12 3 36। यसको मतलब एक घन्टा बराबर 30 डिग्री कोण बन्दो रहेछ। भनेको के भने यो दुईटाको ग्याप 30 डिग्री हुँदो रहेछ है, यो दुईटाको ग्याप पनि 30 डिग्री हुँदो रहेछ, यो दुईटाको ग्याप पनि 30 डिग्री, प्रत्येक एङ्गलको बिचको ग्याप 30 डिग्री 30 डिग्री 30 डिग्री हुँदो रहेछ। अब हेर्नुहोस् 1 मिनट बराबर यहाँ त तपाईँको यसरी एउटा दुईटा तिनवटा चारवटा लाइन हुन्छ, यो 1 मिनट भयो। जब यहाँ 5 मिनट बराबरमा 30 डिग्री कोण बन्छ भने 1 मिनट बराबर त 6 डिग्री कोण बन्छ। हेर्नुहोस् यसलाई 5ले भाग गर्दा मैले भन्न खोजेको कुरो बुझ्नु बुझ्नु भएन। यहाँ हेर्नुहोस् त 1 घन्टा बराबर 30 डिग्री कोण बन्छ भने यहाँ 12 भयो, यहाँ 1 भयो, यो बिचमा यसरी चारवटा लाइन हुन्छ, 6 डिग्री 6 डिग्री 6 डिग्री 6 डिग्री 6 डिग्री 30 डिग्री कोण बन्छ यो भनेको है। अब मलाई ध्यान दिनुहोस्, घन्टा सुईले एक घन्टामा तपाईँको चाहिँ 30 डिग्री कोण बन्दो रहेछ एक घन्टा बिचमा भने 1 मिनट बराबर 6 डिग्री कोण बन्दो रहेछ। तर घडी त 2 बजेर 15 मिनट गएको हो, 2 बजेर 15 मिनट जाँदा त अब सुन्नुहोस् है, जब 1 घन्टा भनेको 60 मिनट हो, 60 मिनटमा 30 डिग्री कोण बन्छ भने 1 मिनटमा कति डिग्री कोण बनाउँछ भन्यो भने तपाईँले 30 को तल 60 गर्दा फेरिमा हाफ डिग्री कोण बनाउँछ। अब यसले यो 6 डिग्रीबाट तपाईँले हाफ डिग्री घटाउनु भयो भने 6 दुना 12 को 2, 1 का तल 2 बराबर 11 को तल 2 डिग्री कोण बन्छ। अब यहाँ एकदमै बुझ्न पर्ने कुरा के छ भने धेरै मान्छेले यो कुरा कन्फ्युजमा छन्। के कन्फ्युज छन् भने 1 घन्टा बराबर 30 डिग्री कोण त बन्छ ठिक छ, 1 मिनट बराबर काहीँ 6 डिग्री कोण बन्छ, काहीँ चाहिँ 11/2 अथवा 5.5 डिग्री कोण बन्छ, यो भने के हो भन्ने तपाईँलाई जिज्ञासा हुनसक्छ। अब सुन्नुहोस्, यो बिचको ग्याप चाहिँ 6 डिग्री हुन्छ, तर घन्टा सुई र मिनट सुई यहाँबाट सँगै हिँड्दा मिनट सुई 1 मिनट चल्दा घन्टा सुई पनि केही चल्छ, हाफ डिग्री चल्छ। हाफ डिग्री चल्ने हुँदा चलेको घडीमा, कुरा सुन्नुहोस् है, चलेको घडीमा घन्टा सुई र मिनट सुई बिच 1 मिनटमा 11 बाई तपाईँको 2 डिग्रीको कोण बन्छ। तर घडी चलेन भने चाहिँ यो बिचको ग्याप मात्र चाहिँ 6 डिग्री हो, नझुक्किनु होला। 1 मिनटमा कति डिग्री कोण बन्छ भन्यो भने तपाईँले 6 डिग्री भन्ने, 1 मिनटमा घन्टा सुई र मिनट सुईले कति डिग्रीको कोण बनाउँछ भन्यो भने चाहिँ 5.5 डिग्री, यसको मतलब 11/2 डिग्रीको कोण बन्छ। अब हामीले फर्मुला के हो त एङ्गल पत्ता लगाउने भन्दाखेरिमा अब हेर्नुहोस् 30 एच, 30 एच भनेको के भने 1 घन्टामा 30 डिग्री कोण बन्छ, त्यो भएर 30 एच माइनस 11/2 एम। के हो 11/2 एम भनेको भने 1 मिनट बराबर 11 बाई तपाईँको 2 डिग्री कोण बन्छ। अब राखिदिने 30 इन्टु 2 घन्टा, 2 बजेर हो नि त, 2 बजेर 15 मिनट माइनस 11 को तल 2 इन्टु के गर्ने 15 राख्ने, यो भनेको 60 भयो। अब हेर्नुहोस् 11 इन्टु 15 भनेको 15 इन्टु 11, यो दुइटालाई जोड्ने 6, यो 1, यो 5 यता हाल्ने, यसलाई 2ले भाग गर्ने, यो भनेको 8, 8 चोटि गयो, 2 चोटि गयो, 82.5 भयो, माइनस 82.5 घटाउँदा 60बाट 82 भनेको कति हो 22.5 हो। त्यसैले हाम्रो एन्सर यो हो, 22.5 डिग्रीको कोण बन्छ। यसरी गर्नु पर्यो। यो बिचको फरक भनेको 22.5 डिग्री आउँदैछ। 12 1 2 3 4 यहाँ यस्तो हुँदाखेरिमा 2.25 हुँदाखेरिमा 22.5 डिग्रीको कोण बन्दो रहेछ। यो पत्ता लगा भनेको है। सर जुमको आइडी पासवर्ड भनिदिनु न भन्नुभएको छ। जुमको आइडी पासवर्ड चाहिँ तपाईँको यसमा यस्तो छ, तपाईँले 98 तपाईँको 5 11 55 55 6 यही नै हो 98 5 11 है, 98 5 11 55 55 6 अनि पासवर्ड चाहिँ सेडेप नेपाल है, सेडेप नेपाल सबै स्मलमा है त। ल ल सेडेप नेपाल है। अब ध्यान दिएर हेरौँ, अब मलाई हेर्नु होला। अब हेर्नुहोस्, कम्प्लिट the series भनेको छ 3 6 6 6 15 6 42 6 123 छ, अब वाट छ। 3 इन्टु 3 गर्ने 9 माइनस 3 गर्ने 6, 6 इन्टु 3 गर्ने 18 माइनस 3 गर्ने 15, 15 इन्टु 3 गर्ने 45 माइनस तपाईँको 3 गर्ने 42। अब 42 इन्टु 3 गर्ने है माइनस तपाईँले चाहिँ के गर्ने 3 गर्नुभयो भने 123 आउँछ। अब 123 इन्टु 3 गर्ने माइनस के गर्ने पालो 3 गर्ने पालो, 3 3 9 हुन्छ। हेर्नुहोस् त 3 दुना 6 हुन्छ, 3 एकान 3 हुन्छ, योबाट 3 घटाउँदा फेरिमा 3 6 6 हुन्छ आन्सर है। ल तपाईँलाई 98 5 11 हेर्नुहोस् त 55 55 छ सेडेप एट the rate name है। ल जुममा आउन चाहनुहुन्छ भने 98 5 11 55 55 6 अनि CEDEP at the rate NAME है, यो चाहिँ रहेछ है। ल ल है त। अब यहाँ हेर्नुहोस् त, अब तपाईँलाई हामी अगाडि बढ्यौँ, अर्को क्वेसनमा जाउँ। एका बिहानै रिता चौबाटोमा उभिरहेकी छन्, एका बिहानै रिता चौबाटोमा उभिरहेकी छन्। के लेख्दिनुहुन्छ? फिजिकल क्लास हुन्छ कि के लेख्दिनुहुन्छ? सर फिजिकल फिडब्याक भयो भयो है, आज लेमनले फसायो, के लेख्नु भएको छ क्वेसनले? लेमनले फसायो भन्नुभयो होला। ल अब हेर्नुहोस्, एका बिहानै रिता चौबाटोमा हिँडिरहेकी थिइन्, त्यही बेला विनय चौबाटोतर्फ नै हिँडेको थियो। एका बिहानै भन्न बित्तिकै घाम पूर्व हुन्छ, छाया जसको पनि तपाईँको के हुन्छ पश्चिममा हुन्छ। यो रिता, यो विनय। ल रिताको बायाँ तर्फबाट विनय आउँदै थियो, हेर्नुहोस् त आउँदै थियो, उसको छायाले उसैलाई पछ्याइरहेछ। बिहानको समयमा मेरो छायाले मैलाई पछ्याउँछ भन्नुको अर्थ म पूर्वतिर फर्केर पश्चिमबाट पूर्वतिर जाँदैछु, किनभने यताबाट घामले हान्यो भने मेरो छाया यता पर्छ, म यता गएपछि मेरो छाया यता यता आउँछ क्या, यसरी पछ्याउँदै, बुझ्नुभयो नि। यसको छायाले जब यो यता फर्किन्छ भने यसको छायाले यसरी पछ्याउँछ यतै। अब सुन्नुहोस् ध्यान दिएर, जब रिताको बायाँतर्फबाट विनय आउँदैछ भनेपछि जब रिता मासतिर नर्थतिर फर्किन् भने यता बायाँ हात हुने हो, बायाँ हात, यता दायाँ हात हुन्छ। तर यदि उनी तलतिर फर्किन् भने त उनको दायाँ हात यता हुन्छ, हेर्नुहोस् है दायाँ हात यता। त्यस कारणले जब एक बिहानै विनय रिताको बायाँतर्फबाट आउँदैछ, उसको छायाले उसैलाई नै पछ्याइरहेको छ भने रिता कता फर्किया छिन् भन्दा कता फर्किया छिन्? हामी नर्थतिर फर्किया छिन् भन्न पर्यो, सरी नर्थतिर फर्किया छिन् भन्न पर्यो। साउथ फर्क्यो भने त दायाँतिर हुन्छ। हेर्नुहोस् त, मै नर्थतिर फर्क्यो भने मेरो बायाँतिर विनय आउँदैछ यताडै, अनि उसको छायाले उसैलाई पछ्याइरहेछ भनेपछि विनय कता फर्किया छ? इस्टतिर फर्किया छ, इस्टतिर फर्किया छ। र रिता चाहिँ कता फर्किया छ? नर्थतिर। नत्र रिता तपाईँको फेरि विनयतिर फर्किन मिल्दैन भन्नु होला, मिल्छ, फर्क्यो भने बायाँ हात यता पर्छ, दायाँ हात बायाँ हात तलतिर पर्छ, साउथतिर मिल्दैन। किनभने छायाले बिहान पछ्याउने भनेपछि विनय वेस्टबाट इस्टतिरै फर्किनुपर्छ र बायाँ बनाउनलाई रिता नर्थतिरै फर्किनुपर्छ। त्यसैले एन्सर के हो? नर्थ हो, नझुक्किनु होला। कसैलाई डाउट छ? डाउट छ भने लेख्नुहोस् कमेन्ट, एन्सर नर्थ है। ल अब 71 नम्बर क्वेसन। आफ्नो फुटबल करियरमा रोहनले 10 खेलमा औसत 12 गोल गरे, 10 खेलमा औसत 12 गोल गरे। यदि उनले पहिलो चार खेलमा 11 गोल गरे, 11 गोल प्लस पछिल्लो 4 खेलमा 13 गोल गरे, 13 चौको 52 आउने भयो है। भनेपछि यो भने 120 भयो, यो 10 खेलको, यो 2 2 4 4 8 खेलको, माइनस 11 चौको 44 प्लस 13 चौको 52। 120बाट यो दुईटा जोडौँ, 6 9 घटाउँदा 24 आयो। यो दुईटाको हो, बिचको दुईटाको हो यो। यसको औसत भनेको डिभाइड बाई 2 गर्दा कति भयो? 12 भयो। एन्सर 12, एन्सर 12। हेर्नुहोस् त यहाँ कसैलाई डाउट छ भने के गरेको, 10 इन्टु 12 गरेको माइनस 4 इन्टु 11 गरेको, फेरि प्लस 4 इन्टु 13 गरेको, किनभने यो 4 4 8 को दिएकै छ, यो 10 को भएपछि दुईटा बाँकी छ, 120 भयो, 44 प्लस तपाईँ कति भयो 52, यो दुईटा जोड्दा फेरिमा 120 माइनस 96 घटाउँ, घटाउँदा फेरिमा कति आयो 24 आयो। 24लाई तपाईँको 24लाई 2ले भाग गर्दा कति आउँछ 12 आउँछ। एन्सर 12 है, नझुक्किनु होला हजुरहरू। ल अब अर्कोमा जाउँ। 500 मिटरको दौडमा, यो यहाँबाट यहाँसम्म 500 मिटर छ, 500 मिटरको दौडमा बीले ए भन्दा 45 मिटर अगाडि दौडिन्छ। यो बी ए भन्दा 45 मिटर अगाडि दौडिन्छ, ए यहाँबाट दौडेको, यो चाहिँ बी चाहिँ यहाँबाट 45 मिटर अगाडि दौड्यो, सुरु गर्छ। तर एले दौड जित्छ भने अझै 35 मिटर पछाडि हुन्छ, भनेपछि ए यहाँ पुग्दैन, दौड जित्नलाई ए त यहाँ पुग्न पर्यो, ए 500मै पुग्नु पर्यो, किनभने यहाँबाट दौडेको यो पुरै। अझै पनि 35 मिटरले जित्छ भनेपछि त बी त भर्खर यहाँ पुग्छ। यो दुईटाको औसत निकाल भन्छ। अब सुन्नुहोस्, म 500 मिटर दौडिँदा तपाईँ पहिला 35 मिटर 45 मिटर अगाडि दौडिनु भएको छ, पछि फेरि 35 मिटरले हार्नु भएको छ भनेपछि sir getting could you please explain the के छ question in English as well as भन्नुभएको छ। ल अब यो क्वेसनले केही भनेको छैन। हेर्नुहोस् त यसमा तपाईँको in a race of 500 meter भन्नुभएको छ नि, यसले इङ्ग्लिस र नेपालीमा केही पनि फरक पर्दैन। आइक्यू क्वेसनमा के भनेको छ हेर्नुहोस् त, ए चाहिँ कति मिटर अगाडि भनेको छ, बी चाहिँ हेर्नुहोस् त 55 मिटर के छ अहेड अफ को भनेको छ, बी is 55 metre के छ 45 मिटर अहेड अफ के त ए भनेको छ। फेरि के भनेको छ, एले दौड अझै पनि 35 मिटरले जित्छ भनेको चाहिँ के भनेको छ, ए बिट्स भन्नुभएको छ नि by B 35 meters at last, अन्त्यमा अझै कति गर्छ 35 मिटरले गेम खेल्छ जित्छ भने। अब क्वेसनले के भनेको छ हेर्नुहोस् त, दुवै एक समयमा सुरु हुन्छन् भने ती हुन्छन् भनी मान्दा एले बीलाई कति अनुपात, ए र बीको अनुपात कति हो भन्छ। इन the के छ same time they start their के त वर्क, एउटै समयमा तिनीहरूले काम सुरु गर्छन् अथवा दौडिन सुरु गर्छन् भने then what is the ratio of के छ बिट्विन अफ देम भनेको क्वेसनले। अब यो क्वेसनमा अब ध्यान दिउँ है। ल मैले यो क्वेसनलाई इङ्ग्लिस नेपाली दुवै राखेको थिएँ, दुवै राख्दिनँ होला है। अब मैले यहाँ हरेक क्वेसनमा इङ्ग्लिस नेपाली दुवै राखेको हुन्छु। अब यहाँ चाहिँ तपाईँको हाम्रो यहाँ हटाउनु भएछ त्यो सायद यहाँ स्लाइडमा लेख्न पुग्दैन भनेर होला, त्यसैले इङ्ग्लिस र नेपालीमा आइक्यूलाई त्यस्तो धेरै असर पर्दैन है। तर मैले त्यो पनि इङ्ग्लिसमा पनि तपाईँलाई राखेको हुन्छु हरेक क्वेसनमा। तपाईँको क्वेसनमा हेर्नुभयो भने फिजिकल क्वेसन पाउनु भएको छ भने, इक्जाम दिनुभएको छ भने अनलाइनमा राखेको क्वेसनमा इङ्ग्लिस र नेपाली दुवै छ। हाम्रो यहाँ चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको फेरि यहाँ हल गर्न मिल्दैन, टाइम पुग्दैन ठाउँ पुग्दैन भनेर हटाउनु भएको है। अब एले तपाईँको 500 नै दौडिँदा बीले त पहिला 500बाट तपाईँको कति कम दौडिया छ 45, पछि फेरि 35 कम दौडिया छ भनेपछि 80 कम दौड्यो, यो दुईटा जोड्दा 80। बीले 420 दौडिँदा एले 500 दौडियो, 0 0 कट, यो भनेको 2ले काट्दा 25, 2ले काट्दा 21, रेसियो चाहिँ 25 is to के भयो 21 है। मैले भने क्वेसन कुरो बुझ्नु भएन भने म 500 कमाउँदा फेरिमा तपाईँले सुरुमै 45 रुपियाँ कम कमाउनुहुन्छ, लास्टमा पनि 35 रुपियाँ कम कमाउनुहुन्छ भने तपाईँले 420 मात्र कमाउनु भयो क्या, मैले 500 कमाउँदा। भनेपछि तपाईँले मेरो रेसियो कति, मेरो 25 हुँदा तपाईँको 21, त्यति भने त हो नि है। त्यसैले हामी यो क्वेसन देख्न बित्तिकै हाम्रो आत्तिने चलन बढी छ, नआत्तिनु होला है। ल अब 73 नम्बर क्वेसन, यदि 6 जना पुरुष र 8 जना केटाले 10 दिनमा एउटा काम गर्न सक्छन्, 6 जना पुरुष र 8 जना केटाले, 6 जना चाहिँ पुरुष 8 जना चाहिँ केटाले कुनै काम चाहिँ तपाईँ के गर्न सक्छन् अनि तपाईँको चाहिँ 10 दिनमा गर्न सक्छन्। त्यस्तै 26 जना पुरुष र 48 जना केटाले, 26 जना मेल प्लस 48 जना चाहिँ बोइजले 2 दिनमा गर्न सक्छन् भने 10 जना पुरुष र 20 जना केटाले कति दिनमा काम गर्न सक्छन् भन्छ। अब पहिला यो दुईटाबाट रेसियो निकालौँ, यो दुईटाबाट रेसियो, यसले यसलाई काट्यो 5 चोटि, 5 30 एम प्लस 40 बी भयो बराबर 26 एम प्लस 48 बी भयो। यो यतापट्टि लिएर आउँ, घटाउँ। 30 एमबाट 26 एम घट्दा तपाईँको चाहिँ कति आउँछ हेर्नुहोस् त, यो घट्दाखेरिमा 4 एम आउँछ। उतापट्टि गएर 48 बीबाट 40 बी घटाउँदा यो तपाईँको 4 एम बराबर 8 बी। अब यसले काट्दा 4 एकान 4, 4 दुना 8, एक पुरुष बराबर 2 केटा भयो है। अब हेर्नुहोस् कति सजिलो छ, यति त अहिलेसम्म केही गरेकै छैन। अहिलेसम्म दिएको कुरालाई मात्र रेसियो पत्ता लाग्यो। एक केटा बराबर एक पुरुष बराबर 2 केटा चाहिने रहेछ काम गर्न, यो पत्ता लाग्यो। अब निकाल्नु पर्ने छ 10 पुरुष र 10 मेल र 20 बोइजले कति दिनमा गर्छन्? एक्स दिनमा गर्छन्, बराबर एउटा इक्वेसनमा राखिदिने, जुनमा राख्दैन हुन्छ। तपाईँले यसमा राख्दा पनि हुन्छ, यसमा राख्दा पनि हुन्छ। मैले यसमा राखेँ 6 एम प्लस 8 बोइजले 10 दिनमा, एउटा इक्वेसनमा राख्ने, जुनमा राखे पनि है। हेर्नुहोस् त, 10 पुरुष र 20 केटाले कति दिनमा गर्छन्? एक्स दिनमा गर्छन्। एउटा इक्वेसनमा राखेँ, 6 पुरुष र 8 केटाकोमा राखेँ मैले। अब हल गरौँ। एक पुरुष बराबर 2 महिला हो भने यहाँ 10 पुरुष बराबर के हुन्छ? 20 केटा हो। यहाँ केटा दिएको छ, प्लस यो पनि 20 बोयले कति दिनमा गर्छ? एक्स दिनमा। एक केटा बराबर 2, एक पुरुष बराबर 2 केटा हो भने 6 पुरुष बराबर 12 केटा हो, 12 बोइज प्लस 8 बोइज, यसले 10 दिनमा गर्छ। यो भने 40 बोय इन्टु एक्स डेज, यो भनेको 20 बोइज इन्टु 10। अब हेर्नुहोस् है, 0ले 0 काट्यो, बोइजले बोइज पनि काट्यो, 4ले 20लाई 5 चोटि काट्यो, यक्स बराबर 5 दिन, आन्सर 5। यति हो गर्ने, पहिला इक्वेसन बराबर बनाउने अनि हल गर्ने है, र लास्टमा कम्पेयर गरिदिने है। ल, केही डाउट छ? कसैलाई डाउट छ? म्यासेज गर्नुहोस् छ भने। ल म्यासेज गर्नु साथीहरू, डाउट छ भने, हजुरहरूले डाउट छ भने म्यासेज गर्नु। ल अब म अगाडि बढेँ। ल, कुनै घरमा 30वटा सिँढी छन्, बी 29औं सिँढीमा बसेको छ, ए एक पटकमा 2 सिँढी झर्छ। हेर्नुहोस् त, एक पटकमा 2 सिँढी झर्छ र तलबाट हेर्नुहोस् त यहाँ के भनेको छ भने कुनै घरमा 30वटा सिँढी छन्, बी 29औं सिँढीमा बसेको छ, एक पटकमा 2 सिँढी तल झर्छ र ए एक पटकमा 1 सिँढी माथि चढ्छ, माथिबाट हिँड्छ, माथिबाट हिँड्छ समान गतिमा। हेर्नुहोस् है, माथिबाट हिँड्छ समान गतिमा र समान समयमा हिँड्न सुरु गरेमा तल र माथिबाट कति कतिौँ सिँढीमा भेट होला भन्छ। अब एकदमै ध्यान दिउँ, यहाँनिर हेर्नुहोस् है त के भन्छ भने पहिला कुरो 30वटा सिँढी छ, 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30वटा। बी 29औं सिँढीमा बसेको छ, बी 29औं सिँढीमा बसेको छ, ए बसेको छ भनेको छैन, ए बसेको छ क्वेसनले भनेकै छैन, भन्नुभयो नि। 73 नम्बर भन्नुभएको छ, 73 नम्बर हामी गरेर आएको होइन र भर्खर। अब हेर्नुहोस् है, यहाँ ध्यान दिएर हेर्नुहोस् है, यहाँ अब मलाई यहाँ ध्यान दिएर हेर्नुहोस् यहाँ, ए यो ए चाहिँ तपाईँको कहीँ बसेको छ भनेकै छैन, ए यहाँ हाम्रो कहीँ बसेको छ भनेको छैन, यसको मतलब ए बाहिर छ। मेरो कुरालाई ध्यान दिएर सुन्नु होला। अब बसेको छ, एक पटकमा बी 2 सिँढी तलबाट हेर्नुहोस् है, र ए एक पटकमा 1 सिँढी माथिबाट हिँड्छ। अब हेर्नुहोस्, ए एक पटकमा चाहिँ माथिबाट, बी चाहिँ तलबाट हिँड्छ अरे। समान समय र समान गतिमा हिँड्न सुरु गर्यो भने तिनीहरू तल र माथिबाट कतिमा भेट होला भन्छ। अब यो चाहिँ तलबाट जान्छ अरे माथितिर, यो चाहिँ माथिबाट तल आउँछ अरे भनेपछि जब जाँदैमा विपरीत लाग्छ भने त कसरी भेट हुन्छ भन्नुभयो नि। म बाहिरैपट्टि छु, एकमा पनि छैन, अर्को मान्छे 29मा छ, 29मा हुने तल आए पो भेट हुन्छ भन्नुभयो नि, यता यता आए पो भेट हुन्छ, यहाँबाट यो यता त जान्छ अरे, यो यता त झरेर जान्छ अरे, भनेपछि भेटै हुँदैन। क्वेसन पहिला राम्रोसँग पढ्न पर्यो, भेटै हुँदैन। दोस्रो कुरो यहाँ हेर्नुहोस्, यहाँबाट ल यतै आए पनि बिचमै आए पनि भेट हुँदैन। कसरी भेट हुँदैन भने यो 28 सिँढी झर्ने हो, यो 28वटा सिँढी झर्ने हो। हेर्नुहोस् यसले ध्यान दिनुहोस् है, यो ए एक पटकमा एक सिँढी चढ्छ, बी दुई सिँढी झर्छ भए पनि 28लाई 3ले भाग जाँदैन, त्यसैले भेट हुँदैन, त्यसैले भेट हुँदैन। बुझ्नु भएको छ नि? ल, इङ्ग्लिस फिडब्याक राति 8 PM हुन्छ है। ल साथीहरू, इङ्ग्लिस फिडब्याक चाहिँ राति 8 बजे हुन्छ है। अब ध्यान दिएर हेरौँ। अब हेर्नुहोस् न, यहाँबाट एक एक झरे पनि ल यसले दुई झऱ्यो, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि, सातचोटि, आठचोटि, नौचोटि, 10चोटि। हेर्नुहोस् त, 10 यहाँ आइपुग्यो। ल, 10 चोटिमा यहाँ आइपुग्यो, यहाँनिर 10 चोटि यहाँ आइपुग्यो। यो चाहिँ एक पटकमा यहाँ टेक्छ बल्ल भर्खर, किन बाहिर छ नि त। दुई पटक, 3, 4, 5, 6, 7, 8, 9 पटकमा यो यहाँ आइपुग्छ। यो 10मा यहाँ पुग्छ, यो 10मा यहाँ आइपुग्छ। त्यसैले भेटै हुँदैन। पहिला कुरो त क्वेसनै विपरीत लागिसक्यो, भेटै हुँदैन। दोस्रो कुरो फेरि तपाईँको धर्को ताने पनि गरे पनि तपाईँको किन भेट हुँदैन भने जम्मा बी 29बाट 28 सिँढी झर्ने हो, त्यो 28 भित्र भेट हुने हो। बुझ्नुभयो नि? जस्तो यो बोर्डमा यति रहेछ, म यहाँ छु भने यो चाहिँ 50 सेन्टिमिटर रहेछ भने अर्को व्यक्ति यहाँ छ भने हाम्रो भेट त यही बिचमा हुने हो नि त, यो त मतलब भएन नि त यताको त। भनेपछि यो 28 सिँढी झर्नेमा, भन्नुभयो नि, 28 सिँढी झर्नेमा यो एमा एकचोटि हिँड्छ, ए बी दुईचोटि हिँड्छ भने 28लाई 3ले भाग जाँदैन, त्यसैले भेट हुँदैन है साथीहरू। आन्सर के त? भेट हुँदैन। एकजना साथी लेख्दै हुनुहुन्छ यो उसको के अरे 73को फेरि भनिदिनु भन्नुभएको छ। अब यो म एकचोटि फेरि भन्छु। अब तपाईँले यो क्लासै लिनु भएको छैन भने यो कुरा बुझिन्न। किन बुझिन्न भन्दाखेरिमा तपाईँको यो फुटबलै खेल नखेलेको मान्छेले एकैचोटि गएर तपाईँको कहिल्यै नखेलेको मान्छेले गेममा गएर गेम सुरु गर्यो भने वर्ल्ड कपमा के हुन्छ? त्यस्तै हुन्छ। त्यस कारणले क्लास चाहिँ लिनु होला, यहीँ हामीसँगै लिनुपर्छ भन्ने छैन। जहाँ लिए नि एकचोटि क्लास चाहिँ लिनु भएन भने यो कन्सेप्टै तपाईँलाई थाहा छैन भने बुझ्नुहुन्न। र हामीले अहिले फिडब्याकमा मैले तपाईँलाई कन्सेप्ट क्लियर गर्न लाएँ भने फेरि हामीसँग टाइम हुँदैन। एउटै क्वेसनले तपाईँको चाहिँ 10-15 मिनट खाइदियो भने, तपाईँको 10 मिनट खाइदियो भने हामी 30 क्वेसन गर्दा 300 मिनट जान्छ। त्यस कारणले मैले तपाईँलाई यहाँ के भने भने 6जना पुरुष र 8जना केटाले कुनै काम 10 दिनमा गर्छन्। त्यस्तै 26जना पुरुष र 48जना केटाले 2 दिनमा गर्छ। यो क्वेसनले दिएको कुरा मात्र हो, केही पनि गरेको छैन। क्वेसन सारेको मात्र, रेसियो निकाल्ने। अब रेसियो कति केटा बराबर कति केटी हुन्छ रेसियो निकाल्ने। यसले यसलाई काट्न पाइन्छ 5चोटि, यो भने 30 भयो, प्लस यो भने 40 भयो, यो भनेको 26 एम भयो, प्लस यो भनेको 48 बी भयो। यो यतापट्टि आउँदा 4 एम, यो उतापट्टि जाँदा 8 बी। अब काट्दा 1 एम बराबर 2 बी हुन्छ। एक पुरुष बराबर 2, एक पुरुषको ठाउँमा कति चाहिँदो रहेछ? दुईटा केटा चाहिँदो रहेछ। अब निकाल्नु पर्ने छ 10 पुरुष र 20 महिला। 10 पुरुष र 20 महिला होइन केटाले कति दिनमा गर्छन् भन्दा एक्स दिनमा। यी क्वेसन अहिले यसमा राखेको थिएँ, अहिले यसमा राखिदिन्छु। हेर्नुहोस्, जुनमा राख्दा नि हुन्छ। यहीँ 26 मेल प्लस कति भयो? 48 बोइले कतिमा गर्छ? 2 दिनमा। जुनमा राखिनुहुन्छ, कम्पेयर गर्ने हो। एक पुरुष बराबर 2 केटा हो भने 10 पुरुष बराबर 20 केटा हुन्छ। किनभने 1 बराबर 2 हो भने 10 बराबर त 20 हो नि त। प्लस यो 20 त्यसै छँदैछ, 20 केटा एक्स दिन। 26 पुरुष बराबर एक पुरुष बराबर 2 हो भने 26 बराबर कति हो? 52 हो। यो 52 बोइज प्लस 48 बोइजले 2 दिनमा। यो जोड्नुहोस्, 40 भयो, 40 बोइज इन्टु एक्स, यो दुइटा जोड्नुहोस्, 100 भयो, 100 boys into 2, boys boys cut, 0 0 cut, 2ले 4लाई दुईचोटि, 2ले 10लाई 5चोटि। यसरी गर्नु पर्यो है साथीहरू। ल, यो अनिलजीले बुझ्नुभयो बुझ्नु भएन? आइफोन भन्नुभएको छ, त्यो आइफोन थाहा भएन, I don't know है। अनिलजीले बुझ्नुभयो? ल, अब ध्यान दिउँ। अब म 75 नम्बरमा गएँ। एउटा डेटा दिएको छ तपाईँलाई, यसरी डेटा दिएको छ, हेर्नुहोस् त। यहाँ डेटा इन्टरप्रिटेसनको क्वेसन हो यो। धेरै विद्यार्थीहरूले कतिको बिचमा खाजा खर्च प्राप्त गर्छन् भनेको छ। अब यो चाहिँ नम्बर अफ स्टुडेन्ट हो, यो चाहिँ पैसा हो, पकेट मनी हो। अब धेरै विद्यार्थीले कतिमा पैसा पाउँछन् भन्दा 50 देखि 80को बिचमै। हेर्नुहोस् त, 20जनाले, अरू त कम कमै छ, भन्नुभएको छ नि। ल, अब दोस्रो क्वेसन हेरौँ है त। ल हेर्नुहोस्, रु 140सम्म खाजा खर्च प्राप्त गर्ने विद्यार्थी कतिजना छन्? 140सम्म भनेको यहाँसम्म 20 प्लस 12 प्लस 16, हेर्नुहोस् त, 16 यो 20 36 भयो, 36 प्लस 12 भने कति? 48 जनाले है। 48 जनाले चाहिँ तपाईँको 140सम्म के गर्दैछन्? पाउँदो रहेछन्। अब अर्कोमा जाउँ। अब हेर्नुहोस् है, 80 भन्दा बढी र 170सम्म खाजा खर्च प्राप्त गर्ने जम्मा विद्यार्थी कति छन्? 80 भन्दा बढी भन्नुभएको छ नि, 170सम्म भनेपछि यहाँसम्म जानु पर्यो, यहाँसम्म यो तिनवटा तिनवटा भनेको कति? 12 प्लस 16 प्लस कति भयो? 8, 24 प्लस तपाईँको 12 भनेको कति भयो? 36 भयो। यसरी गर्नु कतिसम्म भनेको छ? 170सम्म भनेको यहाँसम्म। कतिदेखि? 80 भन्दा बढी, यहाँबाट यो 12 भयो, यो तपाईँको चाहिँ कति भयो? 16 भयो, यो चाहिँ तपाईँको कति भयो त हेर्नुहोस् त, 8 भयो। 16 8 24, 24 प्लस 12 भनेको कति भयो? 36 भयो। यसरी गर्नु पर्यो। अब अर्कोमा हेर्नुहोस्, अर्कोमा अब 77 नम्बर क्वेसन भएपछि 78 नम्बरमा हेर्नुहोस् है, रु 500देखि 80सम्म प्राप्त गर्ने विद्यार्थीको तुलनामा 100 है, यो 200 भएछ, 140देखि 170, किनभने यहाँ 200 त छैन नि त, जम्मा 200 छ, 200 तपाईँको 40 त छैन। यहाँ हेर्नुहोस् है, what percent of the student receive pocket money between Rs कति? 140 है, यहाँ 240 होइन, आरएस कति? 70, 180, 140देखि 170सम्म प्राप्त गर्ने, 140देखि 170 भने कति? 8 जना। 50देखि 80सम्म भने कति? 20 जना। 20को 8 कति पर्सेन्ट हो भनेको हामीलाई जिरोले यसले यसलाई 5चोटि काट्यो, 8 पञ्चे कति? 40% हो। यो भनेको क्वेसनले है, त्यति भनेको है त साथीहरू। ल अब तलको पाइ चार्टमा एउटा देशले एक वर्षमा खेलकुदमा गरेको लगानी देखाइएको छ, जसलाई अध्ययन गरी सोधेको प्रश्न उत्तर दिनुहोस्। अदर्स छ, क्रिकेट, गल्फ छ, टेनिस छ, हेर्नुहोस् त, बास्केटबल छ, क्रिकेट छ, हक्की छ, फुटबल छ, यसरी दिएछ। अब हेर्नुहोस् यहाँ, यदि एक वर्षमा रु 1 करोड 80 लाख लगानी गरेछ भने टेनिसमा भन्दा बास्केटबलमा कति कति बढी खर्च लाग्छ, कति बढी खर्च लाग्छ है, त्यहाँ बढी पनि छ है, कति बढी खर्च लाग्छ भन्छ। टेनिसमा कति छ हेर्नुहोस् त, टेनिसमा 45 छ, बास्केटबलमा कति छ? 50 छ। यो भनेको त तपाईँको डिग्री हो, हेर्नुहोस् है, डिग्री डिग्री डिग्री, यहाँ तल आएछ डिग्री, यो सबै डिग्री हो है, डिग्री हो, सबै सबै डिग्री हो है। यो डिग्री तल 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 सरेछ क्या, यो 54 डिग्री, यो 31 डिग्री, यो 36 डिग्री, यो 45 डिग्री, यो 50 डिग्री, यो 81 डिग्री, यो 63 डिग्री, सबै जोड्यो भने के हुन्छ? 360 हुन्छ। अब ध्यान दिउँ, योभन्दा यो त 5 डिग्री बढी हो। कतिमा 5 डिग्री बढी? 360मा। अमाउन्ट कति? 1 करोड 80 लाख, 80 लाख। जिरोले जिरो काट्यो, 18 दुना दुईले यहाँ 1 हुन्छ, 5चोटि काट्यो, 5 पञ्चे 25 भयो, 1 2 3 4 0। ल 25,000, 2,50,000 चाहिँ बढी लागेछ। किनभने हेर्नुहोस् त, योभन्दा यो 5ले बढी छ, यो टेनिसभन्दा बास्केट, 5को तल 360 इन्टु के गर्ने रे हामीले? हेर्नुहोस् त के गर्ने रे? 1 करोड 80 लाख। ल हेर्नुहोस् है, 1 करोड 80 लाखमा यसले यसलाई काटिहाल्यो, 18 एकान 18 भएपछि त यहाँ एउटा दुईवटा तिनवटा चारवटा भयो नि त, 18 दुना भयो, यसले यसलाई काट्दा 5चोटि, 5 पञ्चे 25। त्यसैले आन्सर के रहेछ हाम्रो? यो रहेछ है त। ल अब अर्को हेर्नुहोस्, यदि वर्षमा खेलकुद क्षेत्रमा 2 करोड खर्च गरी लगानी गरिन्छ भने क्रिकेट र हक्कीमा गरेर जम्मा कति खर्च हुन्छ? क्रिकेटमा कति छ? 81, हक्कीमा कति? 63, 63 प्लस 81 को तल 360, किनभने डिग्रीमा हो, 360 इन्टु 2 करोड, 7वटा शून्य, 5 6 7वटा, यो माथि जोड्दा 144 भयो, 144को तल 360 इन्टु 2 करोड, 2 करोड भएपछि 7वटा, 2 4 6 7, ल दुईटाले एउटाले एउटा फ्यालो। अब 12ले काट्छ, 12 तिया 12 12, यसले यसलाई काट्छ 4चोटि, 4 दुना कति? 8, 1 2 3 4 5, 80 लाख। कति आयो? 80 लाख आयो। ल यसरी गर्न पर्यो। हाम्रो टोटल क्वेसन 80वटा क्वेसन यहीँ आएर सिद्धिन्छ आजको शाखा अधिकृतको फिडब्याक। र अब हामी नियमित भोलि फेरि हाम्रो 6 बजे हाम्रो आइक्यू क्लास छँदैछ। शाखा अधिकृत नासु खरदारको हामीले लाइभ क्लास तपाईँको चाहिँ यो यहीँबाट, यही प्लेटफर्मबाट 6 बजेबाट रेगुलर मैले गरिरहेको छु। हजुर त्यहाँ पनि जोइन हुन सक्नुहुन्छ। भने हामीहरू अब जिकेको फिडब्याक हुन्छ कि हुँदैन सर भन्नुभएको छ, 8 बजे इङ्ग्लिसको फिडब्याक अब हुन्छ, हजुरहरू 8 बजे इङ्ग्लिसमा जोडिनु होला। र हामीले नासु खरदार अफिसर लगायत शिक्षक सेवा आयोग अनि तपाईँको चाहिँ यो के अरे ब्याङ्किङ सम्पूर्ण क्लासहरू हामीले अनलाइन र फिजिकल सबै चलाएको छौँ। र हजुरहरूले फिजिकल क्लास लिन चाहनुहुन्छ भने पुतली सडक सेडेप नेपाल नेम बिल्डिङमा उपस्थित भई बिहान 6:30 बजे र बेलुका चाहिँ तपाईँ चाहिँ 5:15बाट क्लास सञ्चालन भइरहेको छ भने र फिजिकल क्लासमा चाहिँ हाम्रो तपाईँको यो टाइमिङ छ भने अनलाइन क्लासको चाहिँ बिहान र बेलुका तपाईँको दुवै समयमा हाम्रो अनलाइन र तपाईँको फिजिकल चलिरहेको छ। अहिले के को फिडब्याक हो सर भन्नुभएको छ, सेक्सन अफिसरको शाखा अधिकृतको है त। हस्, यति भन्दै तपाईँहरू माझबाट म बिदा हुन चाहेँ। विशेष धन्यवाद तपाईँको सेडेप नेपाल सम्पूर्ण परिवार लगायत हाम्रो टेक्निसियन ग्रुप लगायत म आइक्यू गुरु मदन खड्का तपाईँहरूको माझबाट बिदा हुन चाहेँ। हस् त, नमस्ते।